मनाङ यात्रा सुरु भयो हाम्रो।
सबैको बुढाबुढी नै
यात्रा अब मनाङ। सलन्ती, हामी सलन्ती आइपुगेका छौँ। 9.8, लगभग 10 किलोमिटर रहेछ घरबाट।
तिम्रो यो भिडियो चाहिँ कति लाग्यो?
नमस्कार, हामी नमस्कार आइपुगेका छौँ गाइस। पछाडि नमस्कार। देखुमा अब हामी खाजा खाएर नास्ता गरेर अब निक्लिँदैछौँ है मनाङको यात्रा। घाम लागिरहेछ यता। जय मनोकामना माता। रक्षा गर। मनाङको यात्रामा छौँ हामी। यो पुरानो मुगलिनको यो पुरानो पुल, एकैछिन यहाँ यसो पुलमा फोटो सोटो भिडियो टिकटक बनाउँदै अब हामी मनाङतर्फ लाग्दैछौँ। सुरुङ मार्ग अप्पर मर्स्याङ्दीको हामी छिर्यौँ, अब मनाङ हिँड्दैछौँ। मनाङ यात्राको क्रममा
पहिलो झर्ना भेटेछौँ हामीले।
हामी हामखोला झरना आइपुगेका छौँ।
मलाई लौडी किन वाउ लागेन।
यता सानो पानी धेरै छैन, हामखोला झरना पछाडि छ। मनाङ यात्राको क्रममा हामी
सबिन काको त त्योभन्दा माथि पो निकाल्छु केटा
लाग्रिङ झरना आइपुगेका छौँ। पछाडि अत्यन्त सुन्दर लामो झरना छ ताघ्रिङ, देख्न सक्नुहुनेछ।
यहाँ त आइसक्यौँ।
मनाङ जाने क्रममा ताघ्रिङ झरना। मर्स्याङ्दी गाउँपालिका 4 ल्याम्चे लमजुङमा अवस्थित यो बुङ झरना मनाङ जाने क्रममा अत्यन्त अद्भुत रहेको छ यो बुङ झरना। हामी यसो यहाँ खाजा नास्ता गर्दैछौँ। बुङ झरनामा हामी अब यसो खाजा नास्ता चाउचाउ खाँदैछौँ।
यहाँ खाजा खाँदैछौँ होइन।
मर्स्याङ्दी गाउँपालिका 4 ल्याम्चे बुङ झरना यता।
अब काहीँ नरोक्नु, सिधै चामे जाम है, किनभने होटल नपाउने चान्सेस हुन्छ होइन। बरु एक घन्टा चाँडै गएर बस्छौँ, फर्किँदाखेरि अनि कहाँ।
हामी अब मनाङ जिल्ला प्रवेश गऱ्यौँ। लमजुङबाट हिमालपारीको जिल्ला मनाङ।
देखिने
सुन्दर मनाङ गाउँबाट जाने क्रममा देखिएको सुन्दर दृश्य। आखा खा जाने बाटो चाहिँ अद्भुत छ। मनाङ, सुन्दर मनाङ। गाइज, मनाङ तालचोक आइपुगेका छौँ। यहाँ गाउँ खेती यता देख्न सकिन्छ बाइकमा। लास्टै थकाउने बाटो रहेछ है गाइज। मनाङको तालचोक ट्याक्क दामी भ्यू छ यहाँ। ढुङ्गा ककारै ककारो बाटो सम्झ्यो भने चाहिँ लास्टै छ। यता दामी भ्यू छ, यता जौ फुलिरहेछ, जौ हो कि गहुँ हो, दामी छ है। जाउँ जाउँ जाउँ। चामे आइपुगेका छौँ हामी। 2670 मिटरमा अवस्थित चामे मनाङको। कसलाई देखाइरह 150 किलोमिटरको यात्रामा हामी अब चामे, आज हाम्रो बास चामेको यो साङ्ग्रिला होटेलमा बस्दैछौँ हामी। आज हाम्रो थकाइ लागेको छ धेरै, बास यतै है त। ल आइपुगेका छौँ हामी मनाङको चामे, 2670 मिटरको उचाइमा अवस्थित चामे। आजको बसाइ हाम्रो चामेमा। बाटो चाहिँ राम्रो पनि नराम्रो पनि भनौँ त्यस्तो, तर थकाइ लाग्ने ज्यादै। चामे अब माथि थोरै माथि 1 किलोमिटर जति हिँड्दैछु हामी। चामे घुमघाममा निक्लिएका छौँ हामी बेलुकीखेर। हामी अब चामे घुमघाममा यसो निक्लिएका छौँ। भर्खर हामी चामे आइपुग्यौँ। चामे बजार घुमघाम, चामे घुमघाम डाँडा हेरेँ, अग्ला अग्ला डाँडा काँडा रहेको छ। उता बेग्लै खोलाहरू आइरहेछ, यता डाँडाहरू। घुमघाममा निक्लिएका छौँ हामी।
होइन, त्यो त मुर्गी
हाम्रो होइन यहाँ पनि छ।
हुन्छ नि त
ओइ उहाँको मुस्ताङ आलु त अर्कै हुन्थ्यो,
उग्र र खैरा।
अनि दाइ, हाम्रो दाइले चाहिँ के खानु आउनु भयो?
मनाङ आलु त अर्कै हुन्थ्यो।
दाइलाई चाहिँ माउन्ट के अरे बिउ सिउ खाएको भए हुन्थ्यो टक्क।
ल दाइ, दाइलाई केही हुनु पर्दैन दाइ।
पानी आएर बिहानैदेखि मौसम धुम्मियो है चामेको। चामे आज पानी आएर बिजोग छ। सबजना मनाङ घुम्न जाने तयारी छ। चामेबाट अब हामी अगाडि निक्ल्यौँ।
हेलमेट लगाएर टाउको पनि
ल हेलमेट ठिक न। अगाडि अब जाँदैछौँ, पानी आएर बिजोग छ, चिसो छ। रताङ गाउँ आयौँ हामी।
राम्रो रहेछ
उता राम्रो देखाउँछ, उता हो ताल
बोक्न त यता पो आउँछ
ल यसो
पब्लिकहरूलाई।
थोरै
बिस्तारै बिस्तारै छेउ नछेउ है।
गाडी आउँला त ढुङ्गा भेटियो यहाँ, तर यता चाहिँ ढुङ्गा भए पनि रुख बिरुवा हरियाली अद्भुतै देखिने यो मनाङको
यो घुमाउनु मिल्दैन बाबु कतै, यो पानी तर्किन थाल्यो।
ग्रिन लेक जाने बाटो। यो मनाङको ग्रिन लेक। ग्रिन लेक आइपुगेका छौँ हामी मनाङको। यो चाहिँ ग्रिन लेक पछाडिपट्टि सुन्दर देखिएको छ। पानीले चाहिँ आज बिजोग बनायो। ग्रिन लेक घुमघाम, यता पछाडि ग्रिन लेक छ मनाङको। ग्रिन लेक सुन्दर ग्रिन लेक।
मनाङ भ्यू रहेछ
मनाङ भ्याली,
तर आउनु अति कष्टकर भयो नि। यहाँ आइसकेको मन चाहिँ एकदम शान्त हुने ठाउँ रहेछ।
मनाङ भ्याली हुम्देबाट यो सुन्दर दृश्यावलोकन गर्न सकिन्छ। हेर्नुहोस् सुन्दर छ है मनाङ भ्याली, हाम्रो यात्राको साथी। र यता झर्ना ब्लू लेक आइपुगेका छौँ है हामी। अब यता ब्लू लेकको यो सुन्दर दृश्य, ब्लू लेकमा पुरै निलो पानी आकर्षक देखिरहेछ। ब्लू लेक, ब्लू लेक आइपुगेका छौँ हामी मनाङ घुमघामको क्रममा अहिले ब्लू लेकतिर घुम्दैछौँ। ब्लू लेकको यो सुन्दर भिडियो यहाँहरूलाई देखाउँदैछु। मनाङ भ्याली ब्लू लेकबाट देखिएको यो सुन्दर दृश्यावलोकन। मनाङ भ्याली आफैमा सुन्दर, प्रकृतिले सुन्दर बनाएको मनाङ भ्याली। यता ब्लू लेक, यतापट्टि हिमाल परिरहेको छ। सुन्दर प्रकृति, हिमाल पारीको जिल्ला मनाङ। घुमघामका क्रममा हामी ब्लू लेकको यो आकर्षक स्थानमा आइपुगेका छौँ। ब्लू लेक सुन्दर देखिएको छ। चिन्डी लेक भनेर पनि यसलाई चिनिँदो रहेछ। माथि हिउँ परिरहेको छ।
चाहिँ कहाँबाट हुने हो?
मनाङ जाने क्रममा बाटोमा अद्भुत झरना छ यहाँ। ओ नदा भेट्छ। जिल्लाको सिमाना त्यहाँबाट प्रारम्भ, सिमाना प्रारम्भ हुन नभए हेर्नुहोस् यहाँ भिर कस्तो छ बाटो। यस्तो बाटो गरायो है, तर बाटो चाहिँ राम्रो छ, उकालै उकालो छ, ढलान छ, डेन्जरै छ बाटो चाहिँ। अरे यहाँ डाँडा काँडा। अक्टोपस झरना कहाँ म्याग्दी, मर्स्याङ्दी गाउँपालिकामा पर्ने अक्टोपस झरना। पानी चाहिँ धेरै छैन तर अद्भुत छ है। लमजुङको कुन गाउँ होला हेर्नुहोस् यहाँ कहरा, अद्भुत गाउँ छ। आयो गाडी।
देखिने।
फुल।